को छुट्टिएर बस्यो? किन सुहान मसँग छुट्टिएर बसेन अरे? हेर त।
छुट्टिएर घर बनाएको त्यही भएर हो।
ल
दुध राखेँ कि
भर्खर बेसी नि मौसम
गइरहेछ। अब धीरे धीरे उस घर उडी जान्छ क्या अब।
तिहार बस्दै थिएँ क्या मासु खाने ठाउँमा।
मासु हेर्न आउँदैन हुन्छ।
कति ल्याउनु तपाईँले?
1500 रुपियाँ अलि ल्याउनु होला अर्को
कसले? रसोईको मासु लिएर आउनु लास्ट फेरि रुन पर्छ पछि हो त के अरे? हो त के अरे, म झुट बोल्दिनँ के अरे। मासु खाने थाहा नि साथीहरू।
अन्न खाएर
आज र भोलि मिचिन्छ हेर्नु मम्मी, दुई दिनपछि फेरि खान मन लाउँछ।
आलिस
त्यतिखेरसम्म त
बटुले खा है।
हो।
फेरि झनै खाने यसलाई त एउटा ब्रोइलर कुखुराको टुप्रो ल्याइदिने हो अन्त त फेरि खानु त्यो मसाउनु जरि केही ठोक्काउनु नगरे तिमीहरूको विपक्षी जे गर्ने गर।
सुजी धेरै भएन र? मम्मी सुजी धेरै भएन र?
होमवर्क लिएर किताब लिएर बस्ने हो कि गएर भिडियो गर्ने ठाउँमा गएर बस्ने हो?
सम्झिने पानी छम्किने हो किताब लिएर बस्ने त हात नै छुने।
हिजो बनायो म सक्दिनँ।
अब यो पहिले तेल होइन हाल्ने
ए ऊ राखौँ त के नौनी
भो यसमा त,
नौनी राख्नु भयो अलिक गलाउनु फेरि
भो यसमा
रोशनी उतो तेल हाल्नु।
तेल लिएर आउँदा जाउँदो रहेछ नि।
चिनी किन यस्तो कालो छ र हुन्छ?
ए साथीहरू, हामीले सरी, हामीले चाहिँ दसैँ तिहारको लागि चाहिँ हामीले रोटी बनाउन थाल्यो साथीहरू।
त्यहाँ राख्ने त
हामीले चाहिँ एकदम मसिनो बनाएको पिठो चाहिँ होइन। के छ हौ?
सोडा एक कहाँ उस सुजी सुजी
के थाहा छैन मलाई त। ल्याउनु भएको यो चाहिँ फिने रोटीको लागि हो, यो चाहिँ सेलरोटीको लागि हो।
कहाँ छ र यो डिब्बामा उ थियो।
के थियो? यता चाहिँ हाम्रो फिनी रोटी बन्दैछ।
जाडो सुरु भइसक्यो।
के के हाल्नु?
नौनी घिउ त्यति।
नुन घिउ मात्र। भाउजूले चाहिँ यहाँ अब फिनी रोटी बनाउँदै हुनुहुन्छ। चट्ट खान्छु लु। भएन र भिडियो सिधा हो।
कस्तो गरेर
पहिले घिउ राख्नु भएको,
पछि राख्नुपर्छ।
पहिले राखेको।
राखेको छु।
बसेर खाने ठाउँमा टेबल छप्प मजाले पुस्ने त खतरा बन्छ साथीहरू। यहाँ चाहिँ ठुलो झन् मजाले फिनी रोटी बनाउनु मिल्दो रहेछ। रोशनी, त्यो तेलमा तेल ओगेपछि त्यो नगर, त्यहाँ उस पर्छ, चिसो पर्छ। यता फेरि काट्ने हो होइन? होइन र
यो के चलन रहेछ कि काँचो नपारिकन राख्ने कि चलन दुनियाँ।
लाइन पालो त रोशनी।
यो आँटीको त कामै केही छैन पनि,
ओ
सबै पोकियो। म त फेरि पोको हालेर लेखा
आज के तिहार रे?
मम्मी, आज के तिहार हो? आज औँसी,
हिजो औँसी त
हिजो लक्ष्मी पूजा होइन र? हिजो घरमा लक्ष्मी पूजा, लक्ष्मी भित्रियो अरे।
लक्ष्मी चाहिँ अर्को घरमा।
तिमीले किन भित्राइने भन्छ?
अस्ति नैको तिहारमा भेट आउनुको होइन?
अस्ति नै भित्राएको।
त्यही पनि अस्ति नै। अहिले टिका छैन त्यो,
के रे?
अहिले टिका छैन।
अहिले टिका छैन।
त्यो भएर रङ्गिन के
खासै सुकेको होइन कि?
राम्रोसँग सुकिदिन्छ।
आमाको लाग्छ माया। यो कस्तो
को चारजनै
त्यत्तिकै भन्नु त अब कहिले हो कहिले यो महिना पछि जाने हो। अब फेरि भोलि पर्सि जाने हो रे। भान्जा देख्छ खतरा हो क्या।
नखुरासी धेरै धेरै नखुरासी।
यो धेरै भयो मम्मी। ठिकै हो त्यो। वाउ, फुट्यो त है। बाबाजीले दिएको अर्कैको
.
नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चो आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चो आरामै छु। अनि हजुरकोतिर चाहिँ तिहारको कस्तो चहल पहल छ साथीहरू? यता चाहिँ एकदम रमाइलो छ, भैलो खेल्ने यताउति सबै कुराहरू रमाइलो गरिरहेछन् साथीहरू।
पटाका पड्काउन त्यो।
वाह, यहाँ त खतरा दामी फुल फुल देखाउँदो रहेछ नि। सुरुवात देख्यो कि खतरा दामी फुल फुल थियो यहाँ। अनि के भन्छ चाहिँ आज चाहिँ विशेष गरी चाहिँ होइन, भोलि चाहिँ तिहारको लागि सबै दिदीबहिनीहरूले चाहिँ तिहारको लागि तयारी गर्दै हुनुहुन्छ होला। हामीले चाहिँ रोटी बनाएर भइसक्यो साथीहरू। दिउँसो भाउजूले चाहिँ फिने रोटी बनाउनु भयो, बेल्नु भयो। मैले चाहिँ सेलरोटी छिटो छिटो घुमाएँ साथीहरू। झिझो लाग्छ कि होइन, तामा बस्न चाहिँ मलाई चाहिँ एकदम झिझो लाग्छ।
मैले
अनि के भन्छ, अनि हाम्रो चाहिँ त्यसरी चाहिँ हाम्रो तिहार भोलि भ्याइन्छ। अनि के भन्छ, सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु एकमुष्टमा। सबैजनालाई happy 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 Tihar. अनि सबैजनालाई चाहिँ के भनौँ भन, त्यस्तो केही भन्न मन लाग्छेन। सबैजनालाई त्यही हो, तिहारको विशेष गरी शुभकामना भन्न चाहेँ। आज चाहिँ यहाँ मेरो खोरमा पारिहाल्दिनँ आफू साथीहरू कुखुराहरूलाई। त्यही हो, कसैको टिका छैन, कसैको निधार खाली भयो भनेर चाहिँ चिन्ता नगर्नु होला साथीहरू। अर्को वर्ष टक्क लाउने हो हामीले त। अनारस नि हामीले पनि लाएनौँ। हजुरहरूको टिका छैन भने चिन्ता नगर्नु होला, सँगै लाम्ला भन्ने गरेर हिँडेको नि। यस्तो गर्न पाइने भने चाहिँ अरू के भित्ता आएर उ त पुरै फाल्नुपर्छ। त्यो साथीहरू मेरो भिडियो हेर्दै गर्नु ल, कस्तोको कसलाई के कस्तो लाग्छ सबैजनालाई लाइक कमेन्ट सेयर गर्नु होला। देश तथा विदेशमा रहनुभएका सबै दाइ दिदी बहिनी भाइ सबैजनालाई चाहिँ दसैँको सरी तिहारको एकमुष्टमा शुभकामना भन्न चाहेँ। सबैको घर घरमा चाहिँ खुसियाली छाओस्। तिहारको दिनमा चाहिँ कहीँ दिदी बहिनीहरू यताउति कसैको मनमुटाव नहोस्। सबैजनालाई चाहिँ एकमुष्टमा ह्याप्पी दीपावली अर्थात् ह्याप्पी तिहार भन्न चाहेँ। बाई।